भ्रमणमा रहनुभएका नेपालका चर्चित हाँस्य कलाकार अहिले टेक्सस भ्रमणमा हुनुहुन्छ। टेक्ससमा हाँस्य कार्यक्रमको एउटा विशेष तयारी भइरहेको छ।
हामीसँग खेलाएका सबै साथीहरू आइसक्नु भएको छ र हामी नेपाली जति पनि युएसमा बस्नु भएको छ, बसोबास जहाँ छ, त्यसमा हामी कमेडी स्ट्यान्डअप सो लिएर जाँदैछौँ।
त्यसको पूर्व सन्ध्यामा आज पत्रकार सम्मेलन भएको थियो। नेपालका चर्चित कलाकार मेक्सम गौडेल, कैलाश कार्की, सुमन कार्की, भरतमणि पौडेल, सुमन कोइराला
यही नै छ, मलाई त्यति धेरै बोल्न चाहिँ आउँदैन होइन। अब हाम्रो एउटा कमेडी सो भनेको यो चाहिँ फ्यामिली रिलेटेड, फ्यामिलीलाई टार्गेटेड सो हो र
लगायतका चर्चित कलाकारहरूको उपस्थितिमा पत्रकार सम्मेलन भएको थियो।
मेरो नाम प्रताप खनाल, म तपाईँहरूको बिग फ्यान। मेरो जिज्ञासा के हो भने अहिले यो प्रोग्राममा तपाईँहरूको कन्टेन्ट पहिलाकै हुन्छ कि के छ फरक, दर्शकले के हेर्न पाउँछ?
इभेन्टमा तपाईँको डिफ्रेन्ट म्युजिकल सोहरू हुन्छ।
स्टेजमा मात्र हँसाएर त भएन होइन, अब हामीलाई हँसाउने जिम्मा चाहिँ अब अर्गनाइजरको पनि परेको छ दाइ है।
परेछ।
अब तपाईँले फन्नी हुनु परिरहेछ।
म भइ पनि रहेको छु।
यति धेरै गाली आउन थाल्यो, के हो बहिनी खुले छैन त, के हो बहिनी यहाँ चिसो भइसक्यो। अनि त्यो बेला फोन पनि मसँग थिएन कि, अनि पछि फोन हेर्दाखेरि ए दाइले भनेपछि यति धेरै गाली आएको थियो कि होइन। अनि अहिले पनि त अब मार्केटिङ टिम भइसकेपछि होइन, भोलि मैले भनेको टाइमिङ त हजुरले जे भन्यो भने त त्यो डेलिभर गर्ने हो नि त, अनि त्यो हजुरले पुरा गर्न सक्नु भएन भने मलाई पनि इफेक्ट पर्दो रहेछ क्या।
एक्ज्याक्टली,
अनि त्यो लास्ट।
दोस्रो कुरा, यस किसिमको कार्यक्रम हुँदाखेरि चाहिँ यसको सन्देश के हो? 3 महिनाको रहेछ।
यो चाहिँ होल युएस टुर हो र each
Thank you so much. सबैभन्दा मेरो प्रश्नभन्दा पनि अब एज अ तपाईँहरूले संस्थागतै भनेको भएर म तपाईँहरूलाई प्रतिबद्धता होइन, किनभने मेरो क्वेसन त रहने नै भयो एज अ सञ्चारकर्मीको हिसाबले। त्योभन्दा इम्पोर्टेन्ट नेपाल अमेरिका पत्रकार सङ्घ खास गरी तपाईँहरूले जुन आयोजना गर्नुभएको छ, अघि हाम्रो तपाईँहरू आउनुभन्दा अगाडि पनि हाम्रो एउटा कुराकानी छलफल भइरहेको थियो। अब आज मात्रै एउटा सामाजिक अभियन्ता एकजना पशुपति पाण्डेजीको देहावसान भएको छ होइन, त्योसँग जोडेर हामी चर्चा परिचर्चा गरिरहेका थियौँ। खास गरी अमेरिकन लाइफ एकदम स्ट्रेसफुल छ, बिहानदेखि साँझसम्म मान्छेहरू स्ट्रेसमा रहन्छन्। त्यस्तो अवस्थामा तपाईँहरू आएर करिब करिब 3 महिना अमेरिकाको जुनसुकै ठाउँमा जुनसुकै भूगोलमा रहेर तपाईँहरू कार्यक्रम गरे भने पनि एज अ गैर आवासीय नेपालीहरूलाई तपाईँहरूले हँसाउनुहुन्छ, त्यो हँसाउने काममा तपाईँहरूलाई सफलता प्राप्त होस् र त्यसमा जहाँ आबद्ध हुनुहुन्छ हाम्रो सञ्चारकर्मी साथीहरू, तपाईँहरूको यो सोलाई प्रमोट गर्ने कुरामा आफ्नो तर्फबाट भूमिका खेल्नु नै हुन्छ। अघि हाम्रो सुरेश सरले भन्ने गरेर तपाईँहरूका नराम्रा भन्दा पनि राम्रा समाचार लेख्न पाइयोस्, त्यसका निम्ति पनि तपाईँहरूसँग अपेक्षा छ। खास गरी।
यहाँहरूलाई अमेरिकामा हामीले स्वागत गर्न पाउँदा हामी निकै आभारी छौँ र हजुरहरूको यो अमेरिकाको यात्रा र तपाईँहरूले हामीलाई हँसाउने र नेपाललाई केही दिने सन्देशहरू पक्कै पनि त्यो एउटा महत्त्वपूर्ण हुने नै छ। र यस सन्दर्भमा यी विषयहरू हुँदै गए र मलाई हाम्रो गौडेल सरको एउटा स्वास्थ्यको स्थितिबारे केही मैले अलिअलि सुनेको थिएँ, खास के भएको अथवा के हो त्यो भन्न मिल्छ कि मिल्दैन, अथवा अहिले कस्तो छ स्थिति?
मिल्छ मिल्छ। अब मुखमा समस्या भए पो भन्न नमिल्ने। समस्या मेरो पेटको हो, त्यो भएर भन्नु मिल्छ। साँच्चै नै मलाई आफैले पनि बिर्सिरहेको थिएँ, सरले सम्झाइदिनु भयो त्यो कुरा पनि। अघि हामीले पनि डिस्कस गऱ्यौँ, स्वास्थ्यको कुरा चाहिँ सामान्य कुरा होइन, किनकि हरेक तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, स्वास्थ्य राम्रो भएर उपस्थित हुनुहुन्छ। हामी यहाँ आएका छौँ, हँसाउने एउटा जमर्को गर्न आएका छौँ। अब त्यो पनि स्वास्थ्यको स्वस्थ नभइकन केही कुरा पनि सम्भव छैन भने जस्तो हो। केही समयको चाहिँ अलिकति बिरामी भएर हस्पिटलाइज नै भएर रेस्ट गर्ने समय लिनु परेको थियो, लामै समय। पेटको समस्या थियो मेरो खासमा। अनि त्यस पछाडि निको भएर साउन महिनाको भदौ गाई जात्रादेखि कन्टिन्युस रूपमा अहिले काममा फर्किसकेर यसरी काममा फर्केँ कि फेरि अमेरिका फर्किने गरी काममा फर्केको छु। त्यो तपाईँ र म यता बसेर प्रत्यक्षमा कुरा गर्नुपर्छ।
अनि हाम्रो जग्गाको कारोबार अहिले कहाँ पुगिसकेको छ?
अहिले त जग्गा नेपालमा बिक्दै बिक्दैन, नङको माटो त नबोकेर यहाँ बोकेरै ल्याएको छु। नङको पनि माटो बिक्दैन भनेपछि जग्गाको कारोबार के भएको होला तपाईँ भनिदिनु त।
हाम्रो विलक्षण प्रतिभाको त एउटा तेजाब हुनुहुन्छ, उहाँ सरले के एउटा हँसाउनुहुन्छ कि हामीलाई पनि?
ए हो र? त्यसको लागि चाहिँ अब त्यही हो, सेड्युल आउँछ छिटै। धन्यवाद।
हजुरको दुई पैसा लिएर आउनुभएको छ कि?
सर फर्ममा आउनुभयो, सोध्नुहुन्छ, बोलिहाल्नुहोस्।
ए हजुर, ल फेरि सोध्नुहोस् अरे नि त।
हजुरले माग्दै गरेको त्यो एउटा क्यारेक्टर छ नि, यो अमेरिकामा माग्न आउनुभयो कि दिन आउनुभएको?
हजुर, अमेरिकामा चाहिँ म दिन आएको, मैले दिँदाखेरि उहाँले पनि दिन्छु भन्ने एउटा वचन दिनुभयो। त्यो दुइटैको लेनदेनमा हामी सहमति भएर आएको।
हजुरको त्यो भरत सर, तपाईँ पारस सरकारसँग भेट भयो कि भएन?
हजुर भयो सर।
कस्तो रहेछ उहाँको त्यो साँच्चै बाहिर हेर्ने र भित्र हेर्ने त्यस्तै रहेछ कि तपाईँ जस्तो हुनुहुन्छ?
त्यसरी सर्वाङ्ग उदाङ्ग त हेरिएन। यस अब उहाँको बारेमा जति समाचारहरू सुनेको थियौँ हामीले त्यस्तो देखिनँ, मैले चाहिँ फरक पाएँ। उहाँ र मेरो लगभग एक घन्टा 10 मिनट जति गफ भयो। सुमन र म पनि थियौँ, सँगै थियौँ। उहाँ फरक लाग्यो, रमाइलो लाग्यो मलाई।
तपाईँले त्यो कन्सेप्ट कसरी आउने, म त्यस्तो क्यारेक्टर गर्छु भन्ने एउटा भित्रबाट कि कुनै आफैले गर्नुभयो, कसैले भन्यो अथवा?
यो चाहिँ अब कस्तो भने पहिल्यैदेखि रेडियोमा काम गर्दै आइयो, अनि कमेडी प्रोग्राम चलाउने क्रममा अब यसरी क्यारिकेचरहरू गर्दै सिक्दै सिक्दै आउँदाखेरि अब कमेडी च्याम्पियन सिजन 2 मा पनि क्यारिकेचरहरू नै मन पराइदिनु भयो दर्शकहरूले। त्यही क्रममा कमेडी च्याम्पियन जाने सोच बनाउँदै गर्दाखेरि पारस सरकारको चाहिँ मैले पोखराको भिडियोहरू देखेँ, अगाडिदेखि न्युजहरू पनि देखिरहेको थिएँ। अनि मलाई उहाँको चाहिँ क्यारेक्टर उतार्न पाएँ भने अलिक राम्रो, अलिक फरक पनि देखिन्छ कि बा दर्शकले मन पराउनुहुन्छ कि भन्ने लागेको थियो। अनि हामी सुमन हामी भएरै सल्लाह गरेरै अब्जर्भेसन गरियो क्यारेक्टरको, उहाँको हाउभाउ, बोल्ने शैली, नाच्ने शैली लिएरदेखि लिएर जस उहाँलाई जो नजिकबाट चिन्ने चाहिँ खोजियो भनौँ न समाचार मार्फत। अनि त्यही मैले जति देखेको थिएँ त्यति चिजहरू तपाईँहरूलाई टिभीमा देखाएँ।